हेलो साथी, आज चाहिँ म तपाईँहरूलाई बारीको पछिल्लो अपडेट लिएर आएको छु। हेर्नु होला बारीमा के कस्तो भएको छ, म तपाईँहरूलाई देखाउने छु है त साथीहरू। हेर्दै गर्नु होला, किप अन वाचिङ गाइस।
यहाँ बिउ राखेको
लु हेर्नु साथीहरू, ए यहाँ हेर्नुहोस् त, हाम्रो आमाले फलाउनु भएको ए टोक्रे करेला खोर्सानी कति छ। ओ my God, too much. यहाँ आमा चाहिँ टिप्दै हुनुहुन्छ।
कान्छीलाई पनि ऊ त्यहाँ एउटा
कतिको फलाउनु भयो, के भयो मम्मी, के के फल्यो होला, के के फल्दैछ?
टुक्रुके अलिक फल्यो यो बोडी त खै अस्ति एक छाक कि कति लहरा खायो अनि छैन बोडी नै, यत्तिकै झुन्सी फलिरहेको।
यहाँ मजाको फुल फुलेको छ साथीहरू, हेर्नुहोस् यहाँनिर मजाको फुल छ।
ऊ खोर्सानी टिपेको
यहाँ आमाले काँक्रा ल्याउँदै हुनुहुन्छ, एउटा गतिलो काँक्रा पनि ल्याउँदै हुनुहुन्छ।
काँक्राको बिउ
त्यो चाहिँ बिउ राख्नु भएको मम्मी अब।
त्यो यो बिउ राखेको उ त्यहाँ अझै छ एउटा।
ए हेर्नुहोस् यहाँनिर काँक्रा गतिलो छैन त। यस्तै छ साथीहरू अचेलको बारीमा चाहिँ पछिल्लो। उहाँ क्याप्सिकमको बोट देख्नुभयो तपाईँहरूले, हेर्नुहोस् यहाँ क्याप्सिकम फलेको छ।
मलाई थाहा छैन के भन्छ नाम।
यहाँ पनि फुलै फुल छ, हेर्नुहोस् साथी हो, एकदम डेली फुल, हेर्नुहोस् मजाको डेली फुल।
पोटेटो फ्लावर, पोटेटो फ्लावर भन्छ होइन?
यहाँ सानो सानो खालको टमाटर, सानो खालको टमाटर, यहाँ पनि टमाटर फलेको छ, हेर्नुहोस् साथी हो, टमाटरको झ्याङ।
खर्रै फलिरहेको थियो बोडी त।
र बोडीहरू फलेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। बोडी मजाले फलेको छ। यसपालि चिसो छिटै पस्ला जस्तो छ, त्यही भएर सबैले आफ्नो बारीको सागसब्जीहरू टिप्न थालिसकेका छन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि बन्दाकोपी यत्रो यत्रो भएको छ, काउलीहरू। यहाँनिर खोर्सानी हेर्नुहोस् मजाको छ, खोर्सानी मजाले फलेको छ है साथी, हेर्नुहोस् यहाँ। यहाँनिर हेर्नुहोस्, यहाँनिर तपाईँहरूले यहाँनिर सानो खालको बैगुन पनि फलेको छ। यो पनि एक किसिमको सयपत्री फुलै हो, कान्छी फुल जस्तो।
ची फ्लावर
यहाँ रियल फुल छ सयपत्री,
गुजुमुजु हौ।
गुजुमुजु। यो बारी चाहिँ तपाईँहरूले फर्सीको, हल्लिन फर्सीको देख्न सक्नुहुन्छ। हल्लिन पनि आउँदैछ अब अक्टोबरमा पर्छ, सेप्टेम्बर हो, अक्टोबर नोभेम्बर, अक्टोबर नोभेम्बरतिर।
अक्टोबर 31मा
तपाईँहरूको यो क्यानेडी गार्डनभित्र, क्यानेडी कम्युनिटी गार्डनभित्र फर्स्टचोटि फलेको यो चाहिँ
यहाँबाट जान सक्नुहुन्छ त नि।
रेकर्डै ब्रेक भएको छ। यहाँ चाहिँ म हाम्रो बाबाईको, हाम्रो भट्टराई बाबाईको बारी हो यो, र पनि म भित्र पस्दैछु। उहाँलाई म सरी भन्छु भिडियोको लागि, एकछिन भित्र बसेर म भिडियो लिने अनुमति चाहन्छु। सँगै उहाँहरूले सागहरू पनि रोप्नु भएको रहेछ।
यो मिठे फापर होला, त्यो तिते फापर हो, मिठे फापर
यहाँनिर फापरको बोट पनि रहेछ, मिठे फापर भन्नुहुन्छ।
थुप्रै छन् तिते र लामो।
यत्रो ठुल्ठुलो भएको छ है। इस्कुस बक्रिलो छ है साथीहरू, हेर्नुहोस् यहाँनिर। ए उहाँहरूको बारेमा यसपालि इस्कुस मजाले आएको छ, फलेको छ है यहाँनिर। त्यस्तो त हामीले केही लगेको छैन। यहाँ हेर्नुहोस्, यहाँ पनि इस्कुस हेर्नुहोस्। मेहनत गऱ्यो भने यसरी फल खानु पाइन्छ साथी हो, आफ्नै हातले अर्ग्यानिक उपर। गुड जब है हाम्रो बाबाईलाई। यहाँनिर काली बोडी भन्छ, तर निलो निलो देखिएको छ, हेर्नुहोस् तपाईँहरूले पनि। काली लामो खालको बोडी पनि फलाउनु भएको छ उहाँहरूले। ए एउटा सानो काँक्रा पनि यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि यो एक किसिमको भेजिटेबलै हो, हाम्रो मेक्सिकन पिपलहरूले खाने गर्दछ यो चाहिँ। यहाँनिर घामफुल पनि लाउनु भएको छ। यो चाहिँ यहाँको मानिसहरूले अथवा सबैले सनफ्लावर सिड चाहिँ मजाले खान्छन्।
यहाँ पनि मजाले टमाटर
यताबाट हेर्दा नि टमाटर।
यता आउनु नि, यो कुकुरको लाग्नु न।
ठुल्ठुलो। ओ my God, क्या मजाको छ भने नि यो।
होइन, अहिले चाहिँ राख्नु न, अहिले चाहिँ राख्नु न। म बारी पल्ट।
हेर्नुहोस् त, सानो खालको टमाटर क्या मजाको छ।
हजुर,
यहाँनिर सुटुनी रोप्नु भएको रहेछ मजाले, सक्खरखण्ड, स्विट पटेटो। बारी यस्तै छ है त। यहाँनिर चेप्टे बोडी हो के हो यो, टुक्रेको झ्याङहरू हेर्नुहोस्। यहाँ यी मम्मीको मेहनत,
तर खाली छैन होला। छ त नि।
उहाँले छुटाउँदै हुनुहुन्छ खोर्सानी र टुक्रो कि।
काँक्रा यसो कति खायो खायो।
यो अचार लगाएर राखिदिनु पऱ्यो भनेर टिपेर लगेको
ए खोर्सानी नि।
दामी हुँदो रहेछ यस्तो।
यहाँ छ है।
अचार तोरी भुटेर लगाएर।
आलु खान्थ्यो दिदी?
अब तपाईँहरूले के के फल्यो भन्ने देखिसक्नुभयो। अझै बाँकी नै छ, म तपाईँहरूलाई अझै देखाउनेछु है त। म अझै अरू बारीतिर पनि जाँदैछु, म तपाईँहरूलाई सम्पूर्ण जानकारी म दिनेछु है त। नभन्दै म अर्को कुरा म तपाईँलाई देखाउँछु। टमाटर हेर्नुहोस्, ठुल्ठुलो टमाटर, एकदम बडा खालको टमाटर छ है साथी हो। यहाँनिर चाहिँ तपाईँले देख्नुभयो यो चाहिँ असेलो। ए यहाँ चाहिँ हाम्रो मालदाहरूको मेहनत, जर्मनी साग मजाले फलाउनु भएको छ अहिले चाहिँ उहाँहरूले एकदमै। अनि यो चाहिँ सबै तपाईँ पहिल्यै पहिलो के हो भन्नुहुन्छ भने यो चाहिँ गोल काँक्री हो। अझै पनि यो ताजै छ, खानको लागि हुन्थ्यो, तर यो मानिसहरूले यहाँ टिपेर लानु भएन। गोल काँक्री अब त्यतिकै खेर जान सक्छ है त यहाँदेखि। त्यहाँबाट सानो काँक्रा पनि रहेछ। अनि यहाँनिर खोर्सानी हेर्नुहोस्, ठाडो खोर्सानी, डल्ले खोर्सानी पनि छ, ठाडो खोर्सानी पनि छ है। तिहार आउँदैछ, त्यही भएर सयपत्री फुल्न थालेको छ। लौकाको चिचिला, धेरै लौका फलिसक्यो, अझै पनि चिचिला छ यहाँ। लामो काँक्रा छ, तपाईँहरूलाई म देखाउँछु है त। अलिक देख्नुभयो होला, अझै म तपाईँलाई देखाउने। हेर्नुहोस् त कत्रो काँक्रा छ लामो, सायद उहाँहरूले बिउ राख्नु भएको होला। त्यसै गरिकन यहाँ अमेरिकन मानिसहरूले पनि रोप्नु भएको एकदमै रहरै लाग्दो परेर झमझम फलेको तुने बोडी, तर एकदमै सानो सानो परेको तुने बोडी छ यहाँनिर। हेर्नुहोस्, यो चाहिँ तपाईँहरू यहाँको लङबिन भन्छ यहाँको मानिसहरूले यसलाई। हेर्नुहोस् क्या मजाको छ, रहरै लाग्दो परेको छ कि छैन साथी, हेर्नुहोस् त। यहाँनिर एउटा ठुलो फर्सी झुन्डिरहेको छ, फर्सी हेर्नुहोस् ठुलो। तपाईँले तल देख्नु ठुलो लौका, लामो लौका, ठुलोभन्दा लामो लौका उहाँले प्रोडक्सनको लागि एउटा बट्टामा हाल्नु भएको रहेछ। हेर्नुहोस् जाँते फर्सीहरू, लोम्चे फर्सीहरू, हेर्नुहोस् जाँते फर्सी, लोम्चे फर्सी। यहाँ केलहरू पनि लाउनु भएको छ हाम्रो अमेरिकन साथीहरूले। यो ब्रुसेल हो। यहाँ तपाईँहरूले टुक्रिया करेला देख्नुहुन्छ अथवा चुच्चे करेला, एकदमै लटरम्मै फलेको छ र एकदमै ठुलो बगान पनि अथवा झ्याङ्गिएको छ है त। यहाँ पनि बोडी, विशेष गरी सबै नेपालीहरूको बारेमा चाहिँ बोडी फलेको छ। यहाँ हेर्नुहोस्, यो अर्कै खालको एक प्रकारको एक किसिमको सिमी हो, यो लामो खालको सिमी। यो सायद पर्पल हुनुपर्छ, पर्पल भन्ने जस्तो लाग्यो मलाई यो। I don't know if I am correct or wrong, but फलाउनु भएको छ। हेर्नुहोस् बारी अहिले यस्तो अवस्थामा छ है त। हेर्नुहोस् त्यहाँ कस्तो मजाको खाउँ परेको खोर्सानी। ल अहिले चाहिँ म आफ्नै बारीमा आइपुगेको छु साथी। यहाँदेखि पछाडि देखेको चाहिँ आफ्नै बारी हो र हाम्रो बारीमा पनि फलेको छ, तर बेसी घारी भएको छ साथी। तर भित्रभित्र धेरै कुरा फलेको छ, म तपाईँहरूलाई अब देखाउनेछु है त। के भन्नु वाचिङ गाइस। मैले बाहिरदेखि नै सुरुवात गरेँ, एकदमै मजाले तितेबियाहरू फलेको छ। हेर्नुहोस्, आज हामी यहाँ फलेको भेजिटेबलहरू टिप्ने तर्खरमा छौँ। के को मुन्टा टिप्दै हुनुहुन्छ अहिले?
यस्तो
अहिले चाहिँ उहाँ इस्कुसको मुन्टा टिप्दै हुनुहुन्छ। अब अरूको बारेमा फल्यो मजाले, तर आफ्नो बारेमा इस्कुस यसपालि नभएको अवस्था, त्यही भएर उहाँले मुन्टो टिप्दै हुनुहुन्छ।
हामी त जहिले मुन्टो टिपेर खान्छौँ।
मुन्टो पनि धेरै मिठो हुन्छ, छायाटेको मुन्टो।
यति नै झन् मलाई त एक खाइ
मलाई एक छाक भन्नुहुन्छ मिठो मिठो कुरा चाहिँ।
अरूलाई गर्नुहुन्न,
बाँड्यो भने पुग्दैन त नि, को खाने को हेर्ने। म त थोरै खान्छु नि त सब्जी।
त्यो पनि हो।
यो प्लास्टिकमा लगाउनु
एकदमै फ्रेस ताजा इस्कुसको मुन्टा आफ्नै बारीमा फलेको अर्ग्यानिक।
फल्दै गरेर काँक्रा देख्यौ क्या?
हेर्नुहोस् यस्तो मजाको अचार कुटी खानको लागि सितरसँग।
काँक्रा
यसपालिको हाम्रो काँक्रा चाहिँ कुपोषणले भेटाएको छ, यस्तो छ।
अर्को काँक्रा उहाँ चिचिला भर्खर आएको छ।
मखमली फुल पनि हुँदैछ। उहाँले अहिले फेरि फर्सीको मुन्टा टिप्दै हुनुहुन्छ।
उसले फल्छ त नि, सबै टेक्नु ल्याउनु पर्छ क्या।
अब फल्ने फलिगयो के, फल्ने फलिहाल्यो त के।
आइया हौ आइया, काँक्रा त माथि गएर अब त
यो आफ्नो बारीको फर्सी हेर्नुहोस्। यहाँ ठाडे खोर्सानी हेर्नुहोस्, बोडी, यहाँ दुईवटा छ अरू फर्सी हेर्नुहोस्। यहाँ हेर्नुहोस्, यो यस्तो दामी दामी मुन्टा छ।
यहाँसम्म छैन।
इस्कुसको मुन्टा हेर्नुहोस्, त्यसलाई तान्दै काट्न
खाने कुरो भनेपछि त कहाँ छोड्नु पर्छ। न फल खानु छ, मुन्टा पनि खानु छ।
ठाडे खोर्सानी फलेको छ लटरम्मै, रातो पालुङ्गे
यहाँको फर्सी त
भर्खर फुल्दै रहेछ। अब यसपालि नहुने भयो साथी हो। अब त्यसलाई पनि टिप्ने क्रममा छौँ हामी।
त्यति।
त्यति नटिप्नु नि, ओके। त्यति चाहिँ आज नटिप्नु पर्ने अरे, तर गजबले फलेको छ साथी त्यति पनि नहुने चाहिँ केही छैन। गर्दाखेरि र रोप्दाखेरि गजब छ।
मेरो यो खोर्सानी उता ढल्केर अरू झन्
तर यसपालि के चाहिँ अलिक गल्ती गरियो भने यो खोर्सानीको बिरुवाहरू चाहिँ साह्रै नजिक नजिक रोपिएछ, त्यो भएर धेरै ठाउँ ढाएछ।
यसरी ठुलो हुन्छ भन्ने थाहा थिएन नि त नि,
अनि यहाँ
मरिगएको थियो नि
अहिले हामी बैगुन टिप्दैछौँ, बम्बला अरे,
बम्बोला। त्यति हो।
त्यति हो। खोर्सानी हेर्नुहोस् क्या मजा आएको छ नि हौ खोर्सानी, ओ my grass.
त्यो भएर छुट्टी हो त भनेको
यो चाहिँ विशेष गरी सिमीको झ्याङ हो, तपाईँले देख्न सक्नुहुन्छ। तर चिसो बढ्छ जस्तो लागेको छ, त्यही भएर हुन्छ हुँदैन, र पनि अलिअलि फलेको छ होला। अझै पनि यहाँ प्याचहरू यसरी लर्किरहेको छ। देख्नुभयो साथी हो, सिमी क्या मजाको रहेछ नि सिमी यार। यो सिमी कहाँको माइलो?
त्यो भुटानको।
यो चाहिँ भुटानदेखि पठाउनु भएको बिउको सिमी है। हेर्नुहोस् दामी छ नि हौ साथी यार। तर यसपालि के गर्ने, बिउको लागि मात्रै भएछ र पो त, चिसोले छिटो माऱ्यो नि हौ साथी हो। अनि यसरी रायो सागहरू, लाफा सागहरू फलेको छ। यो लाफा साग हेर्नुहोस्, चुडेर चुडेर मजाले खाइएको छ। अनि यिनीहरू सब चाहिँ खोर्सानी, ठाडो खोर्सानी। कतिको खोर्सानी चाहिँ यसपालि किन्नु पर्दैन, खोर्सानीको लागि चाहिँ जिन्दाबाद। हाम्रो बारीमा पनि फलेको छ नि टुक्रुके, हेर्नुहोस्। लु हेर्नुहोस् त साथी हो, कस्तो मजाको छ। ए यो चाहिँ भुटानदेखि पठाएको लामो च्याप्टे सिमी। उहाँ हेर्नुहोस् बारीमा के हो त्यो। अनि यहाँ सिस्नो पनि खाने बेला भएर छ है, हेर्नुहोस् साथी हो। ए एक छाक दह्रो छ नि हौ साथी हो। मैले अहिले सिस्नो टिप्न थाल्नुभयो। अब फेरि जङ्गलमा गएर खोज्नुभन्दा घरमै यसो रोप्यो भने पनि एक दिशा एक दिशा खानु मिल्दो रहेछ।
खोइ त प्लास्टिक ल्याएन
म ल्याउँछु। यो चाहिँ कुन सिस्नो हो?
यो घरिया
घरिया सिस्नो हो र? कहाँदेखि रोप्न आयो?
जङ्गलबाट ऊ पर उम्रेको थियो।
जङ्गलको घरि, जङ्गलको घरिया सिस्नो हो?
यहाँ हुने सबै घरिया हो।
अनि के भएर जङ्गलमा भएको त?
अब चराचुरुङ्गीले कहाँबाट खाएर आएर उम्रेको नि हो।
त्यही अग्लो अग्लो मकै छ। यहाँको मानिसहरू जति अग्लो छ त्यस्तै मकै छ नि हो। यो चाहिँ लेकाली मकै भन्छन्, I don't know. बन्दाकोपी पनि फलाउनु भएको छ मानिसहरूले। ओके गाइस, आजको लागि मैले तपाईँहरूलाई बारीमा के कस्तो भइरहेछ, के के फलिरहेको छ भन्ने भिडियो बनाएर देखाएँ। कस्तो लाग्यो मेरो भिडियो तपाईँहरूलाई? यदि मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर सँगसँगै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Thank you very much for watching this video.